साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ भन्ने विषयमा आजको यो भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ। गत हप्ताको भुन्टी सिरियलको भागमा भने भुन्टी अनि भूपेन्द्रमाथि आक्रमण भएको थियो, जसकारण भूपेन्द्रको टाउकोमा चोट लागेको थियो अनि भूपेन्द्र घाइते बनेर भुइँमा लडेका थिए। त्यस पछाडि भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई सकि नसकी पनि हस्पिटलसम्म पुर्याउँछिन् अनि हस्पिटलमा भर्ना गर्छिन्। हस्पिटलमा भर्ना गरिसकेपछि पनि भुन्टीसँग भूपेन्द्रको दबाई किन्ने पैसा हुँदैन। त्यही भएर भुन्टीले आफ्नो दियोर भीमलाई फोन गर्छिन्, तर भीमले पनि आफ्नी भाउजू भुन्टीको फोन उठाउँदैनन्। त्यस पछाडि भने भुन्टीले पैसाको व्यवस्था मिलाउनको लागि अनि औषधि किन्नको लागि गाउँमा भएका आफ्ना ससुरालाई फोन गर्छिन् अनि मात्र भुन्टीले दबाई किन्न पाउँछिन्। त्यस पछाडि मात्र डाक्टरहरूले भूपेन्द्रको उपचार सुरु गर्छन् अनि मात्र भूपेन्द्रको ज्यान बाँच्न सफल हुन्छ। अहिले भने भूपेन्द्र हस्पिटलमा नै छन्, तर पनि भूपेन्द्र अहिले पुरै रूपले निको भइसकेका छैनन्। उनको टाउकोमा अझै पनि चोट लागेकै छ। यता भुन्टी पनि भूपेन्द्रलाई बचाउने क्रममा घाइते हुन्छिन्। भुन्टीले आफ्नो ज्यानको केही पनि ख्याल नगरिकन आफ्नो श्रीमान भूपेन्द्रलाई बचाएकी छिन्। वास्तवमा भूपेन्द्र अनि भुन्टीको विगतमा धेरै झगडा परेको थियो। बालकुमारीको कारणले गर्दा भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रदै गएको थियो। त्यही भएर भुन्टी अनि भूपेन्द्रले अब पनि हाम्रो सम्बन्ध नबिग्रियोस् भन्ने सोचेर सहरतिर गएका हुन्छन्। तर उनीहरू सहर जाने क्रममा दुई अन्जान व्यक्तिहरू आएर उनीमाथि आक्रमण गरेका छन्। ती अन्जान व्यक्तिहरूको योजना भनेको भूपेन्द्रलाई मार्ने हुन्छ, तर त्यति सजिलै उनीहरूले भूपेन्द्रलाई मार्न सक्दैनन्। भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउनको लागि भूपेन्द्र भए ठाउँमा जान्छिन् अनि ती दुई आक्रमणकारीहरूसँग लड्न जान्छिन्। त्यही भएर भुन्टीले अहिले भने आफ्नो श्रीमान भूपेन्द्रको ज्यान जोगाउन सफल भइसकेकी छिन्। यता भूपेन्द्रको भने हस्पिटलमा डाक्टरहरूले उपचार गरिसकेपछि होस खुल्छ। होस खुल्ने बित्तिकै भूपेन्द्रले आफूमाथि आक्रमण भएको त्यो दृश्यहरू सम्झन थाल्छन् अनि भूपेन्द्रले कसरी भुन्टीले मलाई एक्लै यहाँसम्म ल्याइन् होला भनेर सोच्न थाल्छन्। त्यस पछाडि भूपेन्द्रले ममाथि कसले आक्रमण गर्न सक्छ, ममाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरू को हुन सक्छन्, मैले उनीहरूको पहिचान गरेर प्रहरीमा बुझाउनु पर्छ भन्दै भूपेन्द्र सोच्न थाल्छन्। भूपेन्द्रलाई अझै पनि ती दुई आक्रमणकारीहरूसँग एकदमै डर लागेको छ। कतै ती दुई आक्रमणकारीहरूले फेरि पनि म अनि मेरो परिवारमाथि आक्रमण गर्ने होइनन् भनेर अहिले भूपेन्द्र धेरै नै डराइरहेका छन्। तर यता भूपेन्द्रलाई भने अझसम्म पनि आफूमाथि कसले आक्रमण गर्यो भन्ने कुराको केही पनि जानकारी हुँदैन। भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूको पहिचान कसरी गर्छन् होला त? उता भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरू भने भूपेन्द्रकै विगतका बिजनेस पार्टनरहरू हुन्छन्। ती दुई व्यक्तिहरूले भूपेन्द्रलाई धोका दिएका हुन्छन्, जसकारण भूपेन्द्रले पनि आफ्नो व्यापारबाट ती दुई व्यक्तिहरूलाई निकालिदिएका हुन्छन्। यसैको रिसमा आएर उनीहरूले योजना बनाएर यसरी भूपेन्द्रमाथि आक्रमण गरेका हुन्छन्। उनीहरूले भूपेन्द्रलाई मार्ने नै भनेर यसरी भूपेन्द्रमाथि आक्रमण गरेका हुन्छन्, तर उनीहरूको योजना भने सफल हुन सक्दैन। त्यति मात्र नभएर भूपेन्द्र अझै पनि जिउँदैछ अनि ऊ हस्पिटलमा छ भन्ने कुरा पनि ती दुई आक्रमणकारीहरूले थाहा पाइसकेका हुन्छन्। त्यही भएर उनीहरूले फेरि पनि भूपेन्द्रको पछि लाग्ने अनि ठिक समय आएपछि भूपेन्द्रमाथि फेरि पनि आक्रमण गर्ने योजना बनाइसकेका छन्। साथीहरू, यी दुई आक्रमणकारीहरूले फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्नु अगाडि नै भूपेन्द्रले यिनीहरूको पहिचान गरेर यिनीहरूलाई सजाय दिन सक्छन् कि सक्दैनन् होला त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। यता भूपेन्द्रको हस्पिटलमा होस खुलेपछि भुन्टी पनि भूपेन्द्रसँग भेट्न आउँछिन् अनि भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रको होस खुलेको देखेर धेरै नै खुसी हुन्छिन्। यता भूपेन्द्र भने भुन्टीलाई प्रश्न गर्दै तिमीले एक्लै रातिको समयमा मलाई कसरी यहाँसम्म ल्यायौ भन्दै प्रश्न गर्छन्। भुन्टीले भने तपाईँ चुप लागेर बस्नु, तपाईँ निको हुनुहुन्छ अनि सबै कुरा गरौँला भन्दै भुन्टी भूपेन्द्रलाई सम्झाउन थाल्छिन्। यता भूपेन्द्र भने ती आक्रमणकारीहरूले तिमीमाथि पनि आक्रमण गरे भन्दै प्रश्न गर्छन्। भुन्टीको टाउकोमा पनि चोट लागेको हुन्छ। भूपेन्द्रलाई बचाउने क्रममा भुन्टीको टाउकोमा चोट लागेर भुन्टी पनि घाइते भएकी हुन्छिन्, तर भूपेन्द्र जतिको ठुलो घाउ भने भुन्टीमा आएको हुँदैन। त्यस पछाडि भने भूपेन्द्रले फेरि भुन्टीलाई हामीमाथि कसले आक्रमण गर्न सक्छ त, तिमीले ती आक्रमण गर्ने व्यक्तिहरूलाई चिन्यौ कि चिनेनौ भन्दै प्रश्न गर्छन्। तर भुन्टीले पनि ती दुई आक्रमणकारीहरूलाई चिनेकी हुँदैनन्, किनभने ती दुई आक्रमणकारीहरूले आफ्नो अनुहारमा मास्क लगाएका हुन्छन् अनि आफ्नो अनुहार लुकाएका हुन्छन्। त्यही भएर न त भुन्टी न त भूपेन्द्र कसैले पनि आक्रमणकारीहरूको पहिचान गर्न सक्छन्। अब भने भुन्टी अनि भूपेन्द्रले कसरी ती दुई आक्रमणकारीहरूको पहिचान गर्न सक्लान् त? त्यति मात्र नभएर गत हप्ताका भुन्टी सिरियलका भागहरूमा हामीले भीम अनि भूपेन्द्रको सम्बन्ध बिग्रेको कुरा देख्न सक्छौँ। वास्तवमा भीम आफ्नो दाइ भूपेन्द्रसँग धेरै नै रिसाएका हुन्छन्। त्यही भएर भूपेन्द्रले सँगै सहर जाउँ भन्दा पनि भीम आफ्नै बाइकमा सहरतिर आएका हुन्छन्। भूपेन्द्र अनि भुन्टी गाडीमा सहरतिर आउँछन् भने भीम एक्लै आफ्नो बाइकमा सहरतिर आइपुग्छन्। तर भीम भने भूपेन्द्र अनि भुन्टी भन्दा चाँडो सहर आइपुग्छन्, किनभने भुन्टी अनि भूपेन्द्रमाथि बीच बाटोमै आक्रमण भएको हुन्छ, जसकारण भुन्टी अनि भूपेन्द्र दुवैजना घाइते भएका हुन्छन्। तर भीमलाई भने आफ्नो दाजु भूपेन्द्र अनि भाउजू भुन्टीमाथि आक्रमण भएको छ भन्ने कुरा थाहा पाएका हुँदैनन्। त्यही भएर भीम भने आफ्नै गाउँको छिमेकी दाईको घरमा जान्छन् अनि त्यहाँ गएर रक्सी खाएर बस्छन्। यता भीमलाई भने आफ्नी भाउजू भुन्टी अनि दाई भूपेन्द्र हस्पिटलमा कति ठुलो समस्यामा परिरहेका छन् भन्ने कुराको केही पनि जानकारी हुँदैन। भोलिपल्ट भूपेन्द्रका बुवाले भीमलाई फोन गरेर सबै कुराहरू सुनाएपछि मात्र भीमले यो कुरा थाहा पाउँछन् अनि भीम आफ्नो दाई भूपेन्द्रलाई भेट्नको लागि हस्पिटल आउँछन्। अनि हस्पिटल आइसकेपछि भीम अनि भूपेन्द्रको भेट हुन्छ। सायद अब आउने भुन्टी सिरियलका नयाँ भागहरूमा भने भीम अनि भूपेन्द्रको सम्बन्ध अझ सुध्रिन्छ होला। भीम अनि भूपेन्द्रको सम्बन्ध सुध्रेर अब भने दुवैजना मिलेर आक्रमणकारीहरूको पहिचान गर्नुपर्छ भन्ने को को हुन्छ, तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। त्यति मात्र नभएर अहिले भने भुन्टी सिरियलको नयाँ भागमा बालकुमारीले धेरै नै दुःख पाइरहेकी छिन्। अहिले भने बालकुमारी विगतका जस्तो व्यवहार देखाउने गरेकी छैनन्। बालकुमारी अहिले धेरै नै सुध्रिसकेकी छिन्, तर भूमिकाको भने अहिले भने व्यवहार धेरै नै परिवर्तन भइसकेको छ। भूमिका आफ्नी बिरामी परेकी आमालाई गाउँको घरमा एक्लै छाडेर सहरतिर गएकी छिन्। बालकुमारीले भूमिकालाई त सहर नजा, त सहर गइस् भने मेरो अनि यो घरको हेरविचार कसले गर्छ भन्दै बालकुमारीले भूमिकालाई सहर नजा भनेर धेरै नै सम्झाउँछिन्। तर भूमिका भने आफ्नी आमासँग बाझेर सहरतिर गइसकेकी छिन्। भूमिका आफ्ना हस्पिटलमा भएका दाई भूपेन्द्रलाई भेट्नको लागि भनेर आफ्नी आमा बालकुमारीसँग झुटो कुरा गर्दै सहरमा भएको आफ्नो साथीसँग भेट्नको लागि गाउँको घर छाडेर सहरतिर गएकी हुन्छिन्। यो कुरा बालकुमारीलाई पनि प्रष्ट रूपमा थाहा हुन्छ। त्यही भएर बालकुमारीले भूमिकालाई सहर नजा भनेकी हुन्छिन्। तर भूमिका भने उल्टै आफ्नी आमा बालकुमारीसँग झगडा गरेर सहरतिर गएकी छिन्। साथीहरू, यसरी घरमा कोही पनि नभएको मौका छापेर भूमिका सहरतिर गएकी छिन्। भूमिकाले यस्तो कदम चाल्नु एकदमै नराम्रो हो। तपाईहरूलाई के लाग्छ, तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। त्यति मात्र नभएर भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने पूर्णिमाका बुवाको पनि सोच परिवर्तन भइसकेको छ। वास्तवमा पूर्णिमा सँगै सहर जान मान्दिनन्। त्यही भएर पूर्णिमाका बुवाले पूर्णिमालाई टोकलेसँग नै छोड्ने निर्णय लिन्छन्। यो कुरा पूर्णिमाको नयाँ श्रीमानलाई भने मन पर्दैन। त्यही भएर पूर्णिमाको विषयलाई लिएर पूर्णिमाको बुवा अनि पूर्णिमाको नयाँ श्रीमान बीच भनाभन पर्न थाल्छ। यसरी पूर्णिमाको नयाँ श्रीमानले पूर्णिमालाई अब त्याग्नु परेको कारणले गर्दा पूर्णिमाका नयाँ श्रीमान धेरै नै रिसाउँछन् अनि पूर्णिमाको बुवामाथि आक्रमण गर्न खोज्छन्। उनले नजिकै रहेको एउटा लट्ठी टिपेर पूर्णिमाका बुवामाथि हान्न खोज्छन्, तर त्यही समयमा टोकले आइपुग्छन् अनि पूर्णिमाका बुवालाई बचाएका छन्। यसरी टोकले आफ्नो अनि पूर्णिमाको बीचमा पटक पटक आएको देखेर पूर्णिमाका नयाँ श्रीमान झन् धेरै रिसाउँछन्। त्यसपछि भने पूर्णिमाका नयाँ श्रीमानले टोकलेमाथि आक्रमण गर्न खोज्छन्, तर त्यो समयमा पूर्णिमा त्यहाँ आइपुगेकी हुन्छन् अनि पूर्णिमाले आफ्नो नयाँ श्रीमानको टाउकोमा दाउराले हान्छिन् अनि अहिले भने पूर्णिमाले आफ्नो श्रीमान अनि आफ्नो बुवालाई बचाएकी छिन्। आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेख।